यहाँनिर यति मोटो यति छोटो खालको सर्प, तीनवटा सर्प देखा पर्यो यही डाँडामा। अनि अहिले आएर अनि यहाँनिर चाहिँ बाफ देखा पर्यो। खै हामीलाई धुप अक्षता गरेको खै, सोलीडोली गरेको खै भन्दै त्यो धामी झाँक्री चाहिँ जस काँप्नु भयो होइन।
यहाँबाट तातो बाफ आउँछ हरहर दुई ठाउँबाट।
हजुर।
यसरी निक्लिराखेको छ।
नमस्कार, म मिलन तामाङ, घर यहीँ सिनापा 11 बितलामा पर्छ। अनि यहाँको कुरा भन्नुपर्दा चाहिँ पर पूर्वकालमा चाहिँ यहाँनिर बनझाँक्री पनि बस्नुहुन्छ अरे भन्ने एउटा अग्रजहरूबाट सुन्नमा आएको थियो। अनि त्यसपछि अब यहाँनिर हामीले 5-7 वर्ष अगाडि यहाँनिर हाम्रो झाँक्रीद्वारा देवी पनि निकालेको थियो सर।
ए हजुर।
अनि देवी उतार्नु भएको छ हाम्रो झाँक्रीले। अनि त्यसपछि यहाँनिर देवी उतारा गरिसकेपछि हामीले 3 वर्षसम्म चाहिँ लगातार यहाँ रुद्री लाउने, मेला लाउने काम गरियो सर। अनि त्यसपछि फेरि त्यो जुन रुद्री लाउने काम छोडेपछि अब हामी मान्छे नै हो, बिर्सिहालिँदो रहेछ। अनि लापरवाही गर्यो। अब बेवास्ता गरिसकेपछि फेरि आजभन्दा 5 वर्ष 6 वर्ष अगाडि यहाँनिर यति मोटो यति छोटो खालको सर्प, तीनवटा सर्प देखा पर्यो यही डाँडामा। अनि एकदम त्यो सर्प चाहिँ 10-11 बजेको समयमा एकदम लतारिँदै लठारिँदै तीनवटा सर्प देखा पर्यो। अनि एकछिन हेर्दा हेर्दै हो तिनेरी नै उतिनेरी नै अलाप हुन्थ्यो त्यो सर्प चाहिँ, सबैले देख्नु भएको। अनि हामीले हे भगवान् यो किन यस्तो भयो, के कुन चाहिँ देउता चाहिँ यसरी देखा पर्यो भन्दाखेरि अब मान्छे नै हो, कसैले केही भन्यो कसैले केही भन्यो। अनि हामीले चाहिँ यहीँको देवीलाई चाहिँ मानभाव नपुगेर नै उहाँहरू पनि देखा पर्नु भएको होला भन्ने सोच्यौँ हामीले चाहिँ। अनि जान्ने अब झाँक्रीहरूलाई अब ल है धुपधुवार गरिदिनु, यहाँ अब दुःख घच्च नदियोस्, धुपधुवार तपाईँहरूले जान्नु भएको छ गरिदिनु भनेपछि 1 महिनापछि ठ्याक्क यहाँनिर त्यो सर्प पनि हरायो सर। अनि अहिले आएर अनि यहाँनिर चाहिँ बाफ देखा पर्यो। अनि यहाँनिर यो उँभो उँधो हिँड्ने मान्छेले देख्नुभएछ, उहाँहरूले देख्नु त भएछ तर हामीलाई भन्नुभएको थिएन। अनि यहाँ हाम्रो बज्यूले पो लु कान्छी त्यहाँनिर यस्तो यस्तो भएको छ अरे हेर्न जाऊँ भन्नुभयो। अनि नभन्दै त्यो बज्यू र म आउँदाखेरि नभन्दै बाफ आइरहेछ। यहाँ बाफ दुई ठाउँबाट आउँछ सर, यहाँनिरबाट आउँछ अनि यहाँनिरबाट आउँछ। अनि यहाँनिर यसो हेर्छु त्यो पत्ताहरू हल्लिराखेको थियो। अनि यहाँनिर यस्तो भएपछि अनि हाम्रो एकजना झाँक्री हुनुहुन्छ, अनि उहाँलाई ल्याएर तपाईँले एउटा आफ्नो तान्त्रिक शक्तिबाट यो केले यस्तो भएको तैपनि हेरिदिनुहोस् भनेर भन्यौँ। अनि झाँक्री ज्वाइँ आएर चाहिँ यहाँ यसो धुपधुवार गरेर यसो विचार गर्दाखेरि उहाँको कम्पा आयो होइन, कम्पा आयो। कम्पा आएपछि अनि त्यो ज्वाइँले भन्नुभयो उहाँको आङमा देवी चढ्नु भएको अरे। अनि यहाँ हामीलाई उतारा चाहिँ गऱ्यौँ, तर हामीलाई बेवास्ता गऱ्यौँ, हामीलाई धुपधुवार पुगेन, खै हामीलाई धुप अक्षता गरेको खै, सोलीडोली गरेको खै भन्दै त्यो धामी झाँक्री चाहिँ जस काँप्नु भयो होइन। अनि त्यो भएपछि हामी सबै यहाँ उपस्थित हुने जतिले के भन्यौँ भने ल हजुर देवी नै हुनुहुन्छ भने हामी गरौँला, पर्सि आइतबार धान्य पूर्णिमा रहेछ, त्यो दिन हामी रुद्रीसहित हजुरको धुपधुवार गरौँला, यहाँ संसारकै रक्षा गर्नुहोस्, यो गाउँठाउँको पनि कल्याण गर्नुहोस्, हामी रुद्रीसहित हामी मेला सकेसम्म मेला लगाइदिउँला, धुपधुवार गरिदिउँला, रुद्री लगाइदिउँला भनेर चाहिँ अनि हामी छुट्यौँ त्यो दिन। अनि तैपनि अहिलेको जमानामा अब दुवै पाटो सम्झिनु पर्यो हामीले होइन। अब संसारमा अब रूढिवादी पनि भन्छन् देवी देउता र के बोक्सी छोडा भन्दाखेरि त, तर हामीले एउटा वैज्ञानिक ढङ्गले जाँदाखेरि पनि अब यो ठिकै छ, देवी देउताकै कारणले हो भने पनि यहाँनिर यस्तो हुन्छ, हामी सक्दो गरौँला। तर हामीले अलिक वैज्ञानिक ढङ्गले पनि अब वायु खतराको सङ्केत पो हो कि बा के हो कि भनेर मैले अनि दाइलाई फोन गरेँ। अनि कुलबहादुर दाइलाई फोन गरेँ, ल है दाइ यहाँ यस्तो यस्तो भइरहेछ, नवराज सरको नम्बर मसँग छैन, तपाईँले खबर गरिदिनु अनि लिएर आइदिनु भने। अनि त्यहाँबाट म विद्युतमा पनि गएँ, यहाँ मासतिर अफिस छ, त्यहाँ गएर अब यो यहीँनिर चाहिँ अब यत्रो ठुलो टावर छ, अनि बा यसको करेन्टको कारणले पो हो कि, अब यहाँ त हामी त अग्रिम सचेत त हुनु पर्यो। अनि त्यो भनेर बा करेन्टको कारणले पो हो कि भनेर त्यहाँ विद्युतमा गएँ। अनि त्यो विद्युतको सरले भन्नुभयो, त्यहाँनिर यसो झारपात चाहिँ डढेको छ कि छैन त म्याम भन्नुभयो।
अनि छैन सर, त्यहाँ झारपात केही डढेको छैन, दुई ठाउँबाट ग्यास निस्किन्छ। अनि एक ठाउँमा त्यस्तो पातहरू एकदम हल्लिराखेको छ। अनि त्यस्तो चाहिँ पातहरू चाहिँ अहिले डढेको छैन, तैपनि तपाईँहरू गएर स्थलगतमै गएर चाहिँ यसो अवलोकन गरिदिनु भन्दाखेरि अहिले मेरो साथी छैन, भोलि पर्सि अब साथी भएको बेला टाइम मिलाएर हेरौँला, तैपनि तपाईँहरूले चाहिँ भिडियो गरेर ल्याउनुहोस्, त्यहाँतिर त्यो झारपात डढेको छ कि छैन हेर्नुहोस् भन्नुभयो। अनि फेरि हामी लगातार 3 चोटि आइसक्यौँ, 3 बिहान भइसक्यो। अनि यसो हेर्दाखेरि यो झारपात केही पनि डढेको छैन। अनि यसरी बाफ निस्किराखेको छ। अनि यो बाफ फेरि अहिले 9 बजेदेखि उता हराउँछ। अनि मैले आफै पनि व्यक्तिगत विचारमा अब यो बाफ त अब सूर्यको प्रकाश आएपछि त नदेख्न पनि सक्छ।
फेरि न्यानो छ फेरि।
अनि यदि यो धुवाँ नदेखे पनि
बाफ त न्यानो हुँदैन।
यो स्याउलाहरू चाहिँ हल्लिन्छ भनेर चाहिँ अब दिउँसो पनि आएर हेर्नु पर्यो भन्ने सोच्दै थिएँ।
मतलब आफसे आफू त्यो शीतको बाफ त न्यानो हुँदैन, त्यो आगोको बाफ चाहिँ न्यानो हुन्छ।
अनि दिउँसो पनि अब चाहिँ हेर्नु पर्यो एकचोटि भनेर म सोच्दै थिएँ। अनि दिउँसो चाहिँ मैले आएर हेरेको छैन। अहिले त्यस्तै हो सर। अब पहिला पनि अब यति क्षेत्र चाहिँ अब देवी देवताकै वासस्थान छ भनेर हामीले सुन्नमा आएको हो अग्रजहरूबाट। अनि अहिले हाल आएर चाहिँ अब गत 5-6 वर्ष अगाडि सर्प पनि देखा पर्यो, अनि 8-9 वर्ष अगाडि देवी पनि उतार्नु भएको छ झाँक्रीले। अनि अहिले आएर चाहिँ यो बाफ देखा परेको छ सर।
नमस्ते, मेरो नाम शारदा खत्री,
हजुर, कति दिन भयो यो कसरी निस्किरहेको छ बताइदिनु न।
सुनापा एरिया। यो निक्लेको चाहिँ भयो 15-22 दिन जति भयो हामीले देखेको।
हजुर
अनि यहाँ माथि पहिले नाग निक्लिनुहुन्थ्यो, अनि अहिले चाहिँ यहाँबाट तातो बाफ आउँछ हरहर दुई ठाउँबाट यसरी निक्लिराखेको छ।
हजुर।
अनि यसो पूजाआजा गऱ्यौँ हामीले सबैजना मिलेर। अनि यस्तो यहाँ माथिबाट पहिले चाहिँ माथिबाट नाग
कति ए कहाँनिरबाट नाग निक्लेको?
निक्लिनुहुन्थ्यो। यहाँ मासतिर उ त्यो चिलाउनेदेखि अलि वरतिरबाट।
ए हजुर हजुर हजुर। यहाँ चाहिँ तातो बाफ कति कन्टिन्यू आइरहेको छ, कति दिन भयो यसरी?
अनि हजुर भयो होला यो 15-20 दिन जति चाहिँ भयो सर।
20 दिन जति भयो?
हजुर भयो।
ए ए तपाईँले पूजाआजा पनि गर्न थाल्नु भएको रहेछ यहाँनिर।
हजुर गरेको, अस्ति पूजाआजा गऱ्यौँ, सबैजना भेला भयौँ।
ए यहाँ आगो बालेर यो निस्केको धुवा त होइन नि?
होइन सर, आगो बालेर निक्लेको होइन, अनि यो यत्तिकै यस्तै निक्लेको हो।
हजुर हजुर। ए
अनि अब सबैजना मिलेर यहाँ धुपधुवार गऱ्यौँ, यसो पूजाआजा गर्ने निर्णय गरेको छ।
ए हजुर। यतापट्टि पनि निस्किरहेको छ अहिले?
हजुर यहाँ दुई ठाउँबाट निक्लिन्छ, दुई ठाउँबाट निक्लिन्छ, यहाँ एक ठाउँ, यहाँनिर एक ठाउँ, दुई ठाउँबाट निक्लिन्छ, निक्लिरहन्छ।
कता कता?
अब भरे 8 बजे पछि चाहिँ अलि फेरि निप्दै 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 जान्छ।
8 बजी भनेको कति बजे भनेको? आज दिउँसो 8 बजे?
हजुर बिहानको 8 बजे।
बिहानको 8 बजे। ए रातभरि पनि निस्किन्छ?
रातभरि त खोइ अस्ति हेर्न आयौँ, राति चाहिँ खासै देखिएन, बाफ मात्रै अलिअलि तातो बाफ मात्रै देखियो।
हजुर। ए हजुर, त्यो राति त देखिँदैन होला नि त होइन, त्यो भएर।
हजुर राति चाहिँ नदेखेको, दिउँसो चाहिँ बिहान चाहिँ झन् बिहानै चाहिँ झन् मजाले निक्लिन्छ।
ए कुहिरो लाएर त होइन नि यो कुहिरो?
हजुर होइन होला, कुहिरो लाग्यो भए त खै अन्त पनि नि हुनुपर्ने, कुहिरो लागेर भनौँ भने अब वरिपरि छैन।
हो, यहाँनिर तातो बाफै निस्किँदो रहेछ होइन यहाँनिर?
हजुर निक्लिन्छ, तातो बाफ निक्लिरहन्छ।
त्यही त।
दिउँसो पनि तातो चाहिँ तातो बसिरहन्छ, तर बाफ चाहिँ देखिँदैन।
बुट्टाहरूमा पनि त पानीका शीतको जस्तो थोपाहरू, बुँदोहरू, पानीको बुँदोहरू देखिरहेको छ।
बिहान झन् मजाले, बिहान चाहिँ झन् मजाले दुईपट्टिबाट बनमारै हल्लिने गरी आउँछ हर्र।
हजुर। ए यो बनमारै हल्लिने गरी आउँछ है मजाले।
हजुर बनमारै हल्लिने गरी आउँछ।
ए त्यही त। यो अनि सुरुमा कसले देख्नुभयो यहाँ?
सुरुमा यहाँ माथि राजमान काकाले देख्नुभएको, म त गोठ गएर थिएँ, गोठबाट आउँदाखेरि यहाँ हेरिरहनु भएको रहेछ।
हजुर
अनि के हेर्नुभएको आगो भनेको, यहाँ हेर त यसरी धुवा निक्लिँदो रहेछ भनेर भन्नुभयो नि, थाहा पाएको।
हजुर। ए यहाँ अर्को दाइ पनि हुनुहुन्छ, तपाईँको नाम बताइदिनु त दाइ।
मेरो लोकबहादुर खत्री हो।
ए यता यता हेर्नु न तपाईँ, अनि के छ यो कसरी निस्क्यो पहिला भन्नु नि त।
वार्ड नम्बर 4बाट यो फसफस आयो, धुवाँ आयो, अनि त्यति त्यति हामीले देखा पऱ्यौँ।
हजुर
अब देउता हुन् कि अर्थ हो कि अब के हो, सधैँ विचार गर्दा कुहिरो जस्तो पनि होइन होला जस्तो लाग्यो।
हजुर।
दिनैपछि हामी धुपधुवार यताउता गरिरहेका छौँ।
ए
यहाँ मासतिर सर्पाहरू पनि देउता जस्तै भएर पोहोर निस्के, निकै भयो, जोडी भएर बसे 7-10 दिन सबैजना भएर आएर वरिपरिकोले हेऱ्यौँ।
हजुर।
यहाँ अलिक पहिरो गएको ठाउँ पनि छ, हाई पालको ठाउँ पनि छ।
यो पहिरो, ए पहिरो गएको थियो पहिला?
पहिला अलिकति पहिरो गएको थियो, मुनिबाट चाहिँ पहिरो छ उतापट्टि।
ए मुनि, ए तलतिर थियो।
अनि यहाँ देवी पनि निस्केका छन्। यहाँ नाग पूजा नि हामीले गरिरहेको छौँ, गर्ने गरेको छ उहिलेदेखि नै। फोहोर मैला भएर त होइन होला जस्तो लाग्छ।
ए नाग पूजा चाहिँ गर्नुहुन्छ।
सरसफाइमा नाग पूजा नि गरिरहेको छौँ।
ए ठिक। हजुर
अनि राम्रो चलन गरेको यी हेरेर यसरी बाफ आइरहेको छ, सबैले आएर हेर्छौँ, सबैजना जम्मा भएर वरिपरिकाले सबैजना वाडाहरूकोले गरिरहेको छौँ। अहिलेसम्म केही देखेका पनि छैन। बाफ चाहिँ आइरहन्छ, तातो बाफ छ।
हजुर।
यसरी छाम्दा ओर्दा दुई ठाउँबाट आउँछ यहाँ।
हजुर।
15 दिन 22 दिन जति हुन लाग्यो अब चाहिँ झन्डै झन्डै। यो ठुलो मङ्सिरको बेलामा अब केही उत्रिने निस्किने छन् कि यहाँ कि के हुनुहुन्छ कि थाहा भएको छैन हामीहरूलाई।
हजुर हजुर
अब राम्रो व्यवस्था गर्दैछौँ यहाँ, पूजाआजा गर्ने यताउता धुपधुवार गरिरहेका छौँ। फेरि अब भोलि पर्सितिर सरसफाइ गरेर यहाँ राम्रो सबैजनाले गरौँला भन्ने हाम्रो धेरै प्रार्थना बसिरहेछ।
हजुर।
यसो उसो गरौँला भन्दैछु। यहीँनिर नै परिरहेछ यी यहाँ बाफा यहीँनिर आइरहेछ नि बाफ दुइटा नै।
ए कहाँनिर भन्नुभयो? एउटा यहाँनिर यतापट्टि चाहिँ खोल्नु भएको रहन्छ है यहाँ।
यतापट्टि चाहिँ खोलेको छैन, अब धुवाँ चाहिँ आएर त्यहाँनिर खोल्ने विचार गरिरहेको छौँ हामीहरूले।
हो यो बनमाराको उस मुनि ठ्याक्कै फेदमा हो यहाँनिर।
ए बनमाराकै फेदमा यताउति हो, फेदमा छ, दुई ठाउँ छ यहाँ।
ए हजुर।
अनि हामीले अलिक जाने सुनेको नि केही छैनौँ। अब के हुन्, भगवान् हुन् कि देउता हुन् कि अर्थ केही छैन। राम्रो सोधीबुझी गरौँला भनेर सबैजनाको प्रार्थना राखिरहेको छौँ हामीले।
ए हजुर।
यस्तै यस्तै छ अहिलेसम्म। अब के गर्ने, खै कसो गर्नुपर्ने हो। यहाँदेखि माथिसम्म नै थाहा होस् भन्ने विचारले हामी सबैजना उहाँहरू सर पनि आउनुभएको रहेछ। अनि यसो यसो गरिरहेको छौँ हामीले। यो के हो कसो हो भन्ने विचार धेरै कुरा राखेर छ।
यो मुनि त ढुङ्गा र ऊ रहेछ नि त होइन?
हजुर ढुङ्गा छ, यो मुनि अलिअलि ढुङ्गा छ।
ढुङ्गै ढुङ्गा रहेछ यो मुनि चाहिँ। त्यही त।
बाफ आइरहेको छ यहाँ, ढुङ्गामा बाफ आएको छ। यसरी छाम्दा ओर्दा पनि हर्र तातो पानी तताएकै जस्तो बाफ आउँछ।
हजुर।
धुवाँ आइरहेको छ। कुहिरो त वरिपरि काहीँ लागेको पनि छैन, केही छैन, देखिँदैन, कुहिरो लागेको छैन।
हो, कुहिरो लागेको छैन हो। त्यही त अहिले एकदम मौसम खुलेको छ ओखलढुङ्गा सदरमुकाम नजिकै।
एकदम मौसम खुलिरहेछ ओखलढुङ्गामा सबैतिर। यहाँ मात्रै यस्तो नहुनु पर्ने हो भनेर भनिरहेको छौँ।
मेरो राजमन तामाङ हो।
ए कसरी देख्नुभयो यहाँनिर?
म हजुर, म देखेको बिहान गोठमा झर्दै थिएँ म, अनि त्यहाँदेखि यसो हेर्दाखेरि यहाँ धुवाँ आइरहेको रहेछ।
सुरुमा तपाईँले देख्नुभएको थियो? हजुर हजुर।
अनि दुई चारजनालाई बोलाएँ, अनि कोही भेटिनँ।
हजुर।
अनि भोलिपल्ट पर्सिपल्ट चाहिँ यहाँ बुहारीहरू आएछ र अनि हामीले देखेको हौँ।
ए त्यो बेला अलि धेरै आएको थियो कि?
त्यो बेला त अलि यहाँ मात्रै आउँथ्यो, अहिले चाहिँ उता पनि सरिरहेछ दुई ठाउँ।
ए पहिला चाहिँ यतापट्टि मात्रै आउँथ्यो।
यहाँ मात्रै देखेँ मैले, हिजो अस्ति देखेको थिएँ, त्यहाँ पनि देख्छु।
ए पहिला अलि धेरै थियो कि कतिको थियो पहिला?
यो त पहिला त अलिक ठाडो जान्थ्यो, धेरै आउँथ्यो, अहिले अलिक कम कम भएको छ।
हजुर। ए धेरै आउँथ्यो पहिला? ए अहिले अलिक कम कम हुँदै गएको छ।
हजुर हजुर,
त्यही त। तपाईँ गोठो चाहिँ झर्दै हुनुहुन्थ्यो त्यो बेला?
म गोठा झर्दै थिएँ त्यतिखेर बिहान।
हजुर हजुर। आज पनि गोठो हिँड्दै गर्नु?
हजुर, गोठा हिँडेको म।
ए हजुर। अनि फुलपातीहरू यहाँ ल्याएर होइन पूजाआजा गर्न थाल्यो होला।
त्यहाँ अस्ति अनि फेरि त्यहाँ धामीहरूलाई ल्याएर यसो चढाउनु लाएर उ गरेको। अब कुहिरोकै बाफ हो भने यस्तो त नआउनु पर्ने, यो त धुवाँ जस्तो लाग्छ र। अनि सबैलाई सुनाएको अस्तितिर, अनि हिजो अस्ति सबै आएर हेरे यहाँ, यो भगवान्कै सत हो कि के हो के हो, भगवान्कै सत जस्तो लाग्छ मलाई चाहिँ।
हजुर। यो मुनि त सबै चट्टानै चट्टान रहेछ होइन?
मुनि चट्टान छ,
त्यही त। यो पहिला चाहिँ एक ठाउँ मात्रै कता कता गरेर?
एक ठाउँमा यहाँनिर थियो पहिला चाहिँ, अनि अहिले चाहिँ यहाँ पनि अलिक निक्लिन्छ।
हजुर।
यहाँ चाहिँ ठुलै मुस्लो निक्लिन्थ्यो पहिला,
ए ठुलै मुस्लो निस्किँदै है?
यहाँ चाहिँ अहिले अलिअलि कम कम आउँछ।
हजुर।
ठाडो जान्थ्यो, आज तेर्सो तेर्सो गएछ यो।
दुई ठाउँबाट निस्किरहेको छ होइन?
दुई ठाउँ यहाँ निक्लिन्छ एक ठाउँ, एक ठाउँ यहाँ हो।
ए
अनि यसो छाम्दा पनि तातो तातो छ यहाँ, उही यस्तो तातो छ, तातै छ।
हजुर। तपाईँले कहिले देख्नु भएको थियो यहाँ?
मैले भयो यो बालचतुर दसैँभन्दा अगाडि नै देखेको, निकै दिन भइसक्यो। अनि के भगवान्को सत्र छ यहाँ, हामीलाई धुप लगाइदिएको होला यो भगवान्ले भनेर भने। अनि सबै त्यहाँदेखि आएर हेर्ने भयो क्या बिहान, बेलुका चाहिँ हुँदैन फेरि, यो 8-9 बजेदेखि बन्द हुन्छ, यो बन्द हुन्छ।
ए हजुर। ए बेलुका 8-9 बजेदेखि बन्द हुन्छ है? त्यही त। बिहानको समयमा चाहिँ बढी।
बिहानको समयमा चाहिँ आउँछ यसरी।
दिउँसोखेरि कतिको हुन्छ?
दिउँसो हुँदैन हजुर, हुँदैन हुँदैन, बिहान मात्रै हो।
दिउँसो हुँदैन है? ए बिहान बिहान मात्रै हुँदो।